नमस्कार आदरणीय श्रोता मित्र, अहिले तपाईहरू सुन्दै हुनुहुन्छ समाज परिवर्तन एवं विकासको आधार विश्वास एफएम 93.6 मेगाहर्जमा कार्यक्रम हाम्रो सरोकार। म छु साजिर मन्सुर र आज पनि विभिन्न समसामयिक विषयमा विशेष अन्तर्वार्ता गर्नको लागि म उपस्थित भएको छु। र आज मैले परिवेश त खासमा युवा जगत लगायत अहिले सबभन्दा बढी डिमान्ड हुने र सबभन्दा बढी अहिले प्रतिस्पर्धाको युग छ र प्रतिस्पर्धाको आजको टेक्नोलोजीको युगमा कम्प्युटरको प्रयोग बढेको यहाँ सम्पूर्णलाई थाहा छ। र कम्प्युटरको प्रयोग बढ्दै गर्दा खासमा आजका विद्यार्थी, शिक्षक, युवा युवती, त्यसै गरी अफिसमा काम गर्नेदेखि लिएर सम्पूर्ण व्यक्तित्वहरूलाई जुन किसिमले सामाजिक सञ्जालले छोएको छ, ती सामाजिक सञ्जालहरू पनि कुन किसिमले चलाउने, अहिले विभिन्न किसिमका विकृति विसङ्गतिहरू पनि देखिएका छन्। त्यो हिसाबमा अहिलेका युवा पुस्ताहरूले कसरी कम्प्युटर सिकिरहेका छन् र कम्प्युटरको डिमान्ड कस्तो छ, यावत विषयमा रहेर आज विशेष अन्तर्वार्ता गर्न जाँदैछु। र यसका लागि बारा जिल्लाकै सदरमुकाम कलैयामा अवस्थित एउटा महत्वपूर्ण कम्प्युटर इन्स्टिच्युट जसले हजारौं युवाहरूलाई कम्प्युटर सिकाएर एउटा अलग पहिचान बनाउन सफल भएको छ, Apex Computer Institute of Information Technology Kalaiya एकका सञ्चालक साहिल हवारी र प्रिन्सिपल बिजय राउत यतिखेर हाम्रो बीचमा हुनुहुन्छ। उहाँ दुवैलाई म कार्यक्रममा स्वागत गर्छु। बिजय सर, तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सबभन्दा पहिले म तपाईँ प्रिन्सिपल हुनुहुन्छ, यो खासमा कम्प्युटर इन्स्टिच्युट सञ्चालन गरिरहँदा जुन किसिमले विद्यार्थीहरूमा सम्पूर्ण अहिले वर्गमा कम्प्युटरको लोकप्रियता जुन बढेको छ र कम्प्युटरको सान्दर्भिकता जुन रहेको छ, कम्प्युटर सिकेर जसरी पनि सिक्ने कुरा आइसकेको छ, कम्प्युटर नभई नहुने कुरामा भइसकेको छ। अहिलेको परिप्रेक्ष्यमा कलैयामा सञ्चालन गरेर बस्नु भएको छ तपाईँहरू एपेक्स कम्प्युटर इन्स्टिच्युट, धेरै थुप्रै युवा युवतीहरूलाई, विद्यार्थीहरूलाई, शिक्षकहरूलाई, यहाँसम्म कि धेरै प्रमुख प्रशासकीय अधिकृतदेखि लिएर जिल्ला प्रशासन कार्यालयका पनि विभिन्न कर्मचारीहरूलाई नियमित रूपमा तपाईँहरूले सिकाउँदै आउनु भइरहेको छ। कस्तो लागिरहेको छ र यसको डिमान्ड कति छ कम्प्युटरको अहिले?
यसमा के भन्न सकिन्छ कि सबभन्दा पहिला त कम्प्युटरको इतिहासमा पहिला सुरु सुरुमा हाम्रो जसरी देश थियो नेपाल, त्यति फ्यासिलिटी थिएन। तर आजको युगमा हाम्रो यो जुन कम्प्युटरको डिमान्ड जुन छ अत्यन्तै जरुरी परिसकेको छ। किनभने सबै मान्छेलाई आवश्यक रूपले जसरी हाम्रो त्यो सानो चाहिँ किराना पसल किन नहोस्, हस्पिटल किन नहोस्, या कुनै पनि गभर्मेन्ट के भन्छ गभर्मेन्ट संस्था किन नहोस् या कार्यालयहरू, सबै ठाउँमा कम्प्युटरको आवश्यकता परिरहेछ। किनभने कम्प्युटरको डिफाइनले नै हामीलाई प्रुफ हुन्छ कि हामी एकजना मान्छेले पाँचजना बराबरको मान्छेसँगको कार्य गर्न सक्षम भएको छ र यो मेसिनले हामीलाई आजसम्म धेरै उपलब्धि दिएको छ। अब विगतको दिनमा यस्तो थियो कि कुनै पनि इन्फर्मेसन दिनु थियो या कोही मान्छे अमेरिका बसिरहेछ या स्विजरल्यान्ड या क्यानाडा कहीँ कुनै पनि देशमा बसिरहेको छ भने त्यो ठाउँमा हामी पुग्न सक्दैनौँ, आफ्नै सम्बन्धित व्यक्तिलाई भेट्न सक्दैनौँ। तर यस युगले धेरै राम्रो स्थानमा यो संचारको माध्यमलाई पुर्याएको छ, जसबाट हामी जसरी फेसबुक, इन्स्टाग्राम, ट्विटर धेरै साधनहरू छन्, के भन्छ साइटहरू छ, जुन साइटको युज गरेर हामी एक देशबाट अर्को देशसम्म एकदम फेस टु फेस कुरा गर्न सकिरहेको छौँ। र हाम्रो जति पनि अफिसियल डकुमेन्ट्सहरू छ, जिमेलद्वारा होस् या जे पनि होस्, एक ठाउँबाट अर्को ठाउँमा ट्रान्सफर गर्न सकिरहेछौँ। र अनलाइन वर्क घरमै बसेर हामी धेरै रुपियाँ पैसा कमाउन सक्षम छौँ। पहिला बेरोजगारी समस्या बढी हुन्थ्यो, it means कम्प्युटर नहुँदा। आज कम्प्युटरको नलेज जुन व्यक्तिमाथि छ या जुन व्यक्ति या के भन्छ युवा, आजको युवाहरूको लागि छ, त्यो युवाहरूले घरमै बसी बसी लाखौँ लाख रुपियाँ कमाउन सक्षम छन्।
बिजय सर, अब यो कम्प्युटरको कुरा गरिरहँदा खासमा कस्ता खालका या भनौँ न कस्तो वर्गका, कुन उमेर समूहका व्यक्तिहरू सबभन्दा बढी कम्प्युटर सिक्न अहिले लालायित छन् र कस्ता व्यक्तिहरू खासमा बढी तपाईँको इन्स्टिच्युटमा यो कम्प्युटर सिक्नलाई आइरहेको अवस्था छ अहिले?
यसमा त खास गरेर के भन्न सकिन्छ कि कम्प्युटर सिक्ने व्यक्ति जुन छ त्यसको त अब पढाइको लागि त उमेर कुनै सुनिश्चित गरेको छैन। मान्छे चाहन्छ भने 40 वर्ष 50 वर्षको मान्छे पनि इन्ट्रेस्टेड छ भने सिक्न मिल्छ। तर कार्यबदले कतिपय कर्मचारीहरूले पहिलादेखि काम गरिरहेका छन् र यसको युगमा अब त्यो मान्छेलाई प्रब्लम हुँदा अहिले पनि आएर सिकिरहेको, it means प्रशासन विभागबाट पनि मान्छे आउँछ। It means at least युवा वर्गलाई बढी ग्राह्यता दिन्छ, किनभने उनीहरूलाई सानो हुँदा या प्रोपर रूपमा हुँदा जुन पनि कुरा हामी सिकाउँछौँ त्यसले चाँडै क्याच गर्ने क्यापेसिटी हुन्छ। तर मान्छेको एज बढेपछि अलिकति हुन्छ कि के भन्छ अल्छीपनाले पनि हुन सक्छ या नगर्ने मनले पनि हुन्छ। हाम्रो भोजपुरीमा उखान छ कि बुढ गाई के भन्छ, बुढ गाईको इँटाको लटकन भनेर। तर आजको युगमा त्यस्तो छैन। आजको युगमा उमेर सुनिश्चित छैन। It means जसले पनि गर्न चाहन्छ भने कम्प्युटर सिक्न सक्छ र सिकेर उसले उपलब्धि प्राप्त गर्न सक्छ र यसबाट धेरै कुरा पनि उसले जान्नेको हुन्छ, जसको माध्यमद्वारा उसले आफ्नो ठाउँ ठाउँमा रहेको व्यक्तिसँग सम्पर्कमा रहिरहन्छ।
चुनौतीहरू के छन्? अहिले कम्प्युटरमा त धेरै कुराहरू छन्, सबभन्दा बढी कम्प्युटरमा डिमान्ड हुने भन्ने कुरा के छ? जस्तो कि अब एकाउन्टिङ प्याकेजहरू तपाईँ गराउनुहुन्छ तपाईँहरूले, त्यसै गरी बेसिक प्याकेजहरू छन्, यस्ता विभिन्न प्याकेजहरू छन्। यसमा सबभन्दा बढी डिमान्ड कसको छ र आफूलाई मार्केटमा सेल छिटै गर्न सक्ने खालको प्याकेजहरू पनि छन्? यसमा कम्प्युटरको त बेसिक कोर्समा नभई नहुने कुरा हो, त्यो त सिक्नै पर्छ। यस बाहेकमा पनि सबभन्दा बढी डिमान्ड कुन प्याकेजहरूको छ अहिले?
यसमा डिमान्डमा सबभन्दा पहिला अब प्राय गरेर बच्चाहरू चाहिँ कमर्स कभर गरिरहेछन्। कमर्सको स्टुडेन्ट बढी भएको छ र कमर्सको लागि हामीलाई थाहा छ कि कमर्स पढ्ने व्यक्तिले अनिवार्य रूपमा हामीले अकाउन्टिङ प्याकेज चाहिन्छ। जसरी एडभान्स अकाउन्टिङ प्याकेज जुन हामी 9वटा सफ्टवेयर त्यसमा पढाउँदछौँ, त्यसमा 4वटा चाहिँ 3वटा अनलाइन हुन्छ, फेन्सिस, मास्प्रो, पिस्ट्री। त्यसको पनि लगत्तै कम्प्युटर टेक्निसियनको पनि जुन हामी विदेशमा जानेवालाहरू हुन्छ तिनीहरूलाई जुनियर कम्प्युटर हार्डवेयर टेक्निसियन हामी सिटिबिटीद्वारा प्राप्त भएको कतिचोटि तालिम दिएका छौँ र हामी स्वयं त्यसलाई आफ्नो कोर्सभित्र नै राखेका छौँ, जसबाट धेरै पनि बच्चालाई या फरेन गएर कमाउनको लागि खोज्ने जुन व्यक्ति छन् त्यसको लागि अब कोर्सको डिटेल्स अनुसार हामीले बेसिक आधारभूत भइगयो। तर पनि मान्छे एडभान्समा अहिले सबभन्दा बढी चाहिँ तपाईँको accounting package, diploma in hardware application, graphic designing, अरू एक्स्ट्रा थपमा advance diploma in software application हामी पढाउँदछौँ, जुन डाटा इन्ट्रीमा काम लाग्छ, अफिस वर्कको लागि डाटा इन्ट्रीमा काम लाग्छ, जुन मान्छे बाहिर गएर विदेश कमाउन सक्छन्। यस्ता कोर्सहरूको चाहना अहिले बढी मात्रामा रहेको छ।
हस् त विजय सर, म यहाँलाई फेरि जोड्छु। हाम्रो बीचमा अहिले Apex Computer Institute of Information टेक्नोलोजीका सञ्चालक हुनुहुन्छ साहिल हवारी, एउटा युवा हुनुहुन्छ। युवाले खासमा अहिलेको परिवेशमा युवा बेरोजगारीको समस्या झेलिरहँदा अहिले आफ्नै एउटा बलबुताले आफै पनि कम्प्युटरको एउटा दक्ष ट्रेनर भएर उहाँले आफै पनि किन न हामीले सञ्चालन गरौँ भनेर यो कम्प्युटर इन्स्टिच्युट सञ्चालन गर्नुभएको छ। खासमा यो कम्प्युटर इन्स्टिच्युट सञ्चालन गर्नुको पछाडिको मुख्य उद्देश्य के हो? तपाईँ विभिन्न युवाहरू जुन विदेश गइरहेका छन् कमाउन, तर यहीँ पनि शिक्षा दिन सकियो भने राम्रो गर्न सकिन्छ भन्ने खालले हो कि अन्य के कुराले तपाईँलाई प्रेरित गर्यो कम्प्युटर इन्स्टिच्युट सञ्चालन गर्न?
पहले तो ये बात है कि अभी बहुत बेरोजगार हैं हम लोग हम देश में, तो हम भी पहले विदेश जा चुके हैं और बहुत से ऐसे कठिनाइयां हैं कि जो वहाँ पर झेलने पड़ते हैं, ठीक है। तो इसलिए हम लोग सोचे कि यहाँ पर एक कंप्यूटर इंस्टीट्यूट एस्टाब्लिश किया जाए अपने जिला में, ताकि यहीं पे अपना प्रोडक्ट प्रोडक्शन करके यहीं पर रोजगार दिया जा सके, ठीक है। हम लोग यहाँ पर ट्रेनिंग देकर जॉब इम्प्लीमेंट भी करते हैं यहाँ पे, इसलिए हम लोग तो वो कठिनाइयाँ झेल चुके और हमारा आने वाली पीढ़ी कठिनाइयाँ ना झेल सके, इसीलिए हम लोग इस जिले में हम लोग एपेक्स का निर्माण किए हैं और अच्छा चल रहा है यहाँ पर। और स्टूडेंट्स का भी डिमांड था कि सर आप लोग एक इंस्टीट्यूट खड़ा करें, कंप्यूटर इंस्टीट्यूट, ताकि हम लोग की भी सेवा सुविधा मिलता रहे और कनेक्शन में रहे आप लोगों का और अच्छा ज्ञान मिलता रहे यहाँ से।
एउटा अर्को कुरा छ, अब तपाईहरुले सञ्चालन गरिसकेपछि कम्प्युटरको इन्स्टिच्युट आइसकेपछि अहिले विभिन्न पालिकाहरू वडा स्तरबाट पनि वडा अध्यक्षज्यूहरूले, जनप्रतिनिधिज्यूहरूले आफ्नो वडामा, आफ्नो गाउँमा, आफ्नो पालिकामा एउटा कम्प्युटरको तालिम नै गराउने, त्यसबाट त्यहाँका अन्य युवाहरू जुन छन् या त्यहाँका सम्पूर्ण व्यक्तिहरूलाई एउटा अहिलेको आधुनिक युगमा, टेक्नोलोजीको युगमा कम्प्युटरको शिक्षा चाहिँ अनिवार्य दिनुपर्छ है भनेर यो कुरा गरिरहँदा उहाँहरूले तपाईहरुलाई सहज भएको छ कि छैन र उहाँहरूले तपाईहरुको लागि कार्यक्रम छुट्याउनु भएको छ कि छैन?
मैं तो पहले तहे दिल से वाडा सर लोग को बहुत शुक्रिया अदा करूंगा कि हम लोग को चुनते हैं, कोई भी प्रोग्राम हो कंप्यूटर के मुताबिक कोई भी प्रोग्राम हो तो हम लोग चुनते हैं पहले कि एपेक्स को पहले प्रायोरिटी देते हैं कि पहले एपेक्स को ही ट्रेनिंग दिया जाए और बच्चों लोग वहाँ उन लोग के विश्वास होता है कि यहाँ पर ट्रेनिंग दिया जाता है, इसीलिए यहाँ पर बच्चों लोग अच्छा वो रिजल्ट लेकर आते हैं और अच्छा कामयाबी हासिल करते हैं। यहाँ से यहाँ तक लोक सेवा का भी यहाँ पर बच्चों लोग यहाँ से फाइट करना सकते हैं।
यसै विषयमा अब जोडिरहँदा आर्थिक हिसाबले पनि यो यत्रो कम्प्युटरहरू राख्नुपर्ने हुन्छ सिकाउनको लागि, यसमा बढी लगानी गर्नुपर्ने हुन्छ। यसका लागि युवा स्वरोजगार कार्यक्रम भनेर विभिन्न किसिमका कार्यक्रमहरू आउँछ, तर पालिकाहरूले, स्थानीय तहहरूले यो कम्प्युटर इन्स्टिच्युटहरूलाई पनि अलिकति प्रमोसन गर्नको लागि अनुदान जुन खालले दिनुपर्ने हो, त्यो खालको सहयोग तपाईहरुले अहिलेसम्म पाउनु भएको छ कि छैन?
अभी तक तो कोई सहयोग नहीं लिए हैं और नहीं सरकार की तरफ से कोई ऊपर से टैक्स हम लोग देते हैं सरकार को, लेकिन ऊपर कोई सहयोग नहीं मिला है सरकार की तरफ से। हम इवन कि हम लोग कंप्यूटर ट्रेनिंग चलाते हैं गांव पालिका में और या नगर पालिका में, उसमें भी 15% का कटा होता है हम लोग का। हम लोग जब भी हर साल कम से कम 15 दलित बच्चों का फ्री में कंप्यूटर सिखाते हैं। यहाँ हम लोग टारगेट होता है कम गरीब बच्चों का, दलित बच्चों का, वो फ्री में कंप्यूटर सीखे और उसमें अपना प्रॉफिट कमाए और कहीं जॉब करे।
अब धेरै ठाउँमा यस्तो पनि छ साहिल सर, तपाईहरुले कम्प्युटर इन्स्टिच्युट चलाइरहँदा समस्याहरू थुप्रै छन्, तर कम्प्युटर सिकिरहेका विद्यार्थीहरू जुन न्यून आय वर्गका छन्, उनीहरूले सिकिरहँदा धेरै ठाउँहरूबाट जब प्लेसमेन्टका कुराहरू पनि हुन्छन्। धेरै कम्पनीहरू नै होस् या विभिन्न विद्यालयहरू, स्कुलहरू, यस्ता खालका या अफिसहरूसँग पनि तपाईँहरूको तालमेल हुन्छ। त्यहाँ कम्प्युटरहरू बिग्रियो या केही भयो या कुनै किसिमको बच्चाहरूलाई त्यहाँ राख्नु पर्यो, टाइपिङका कुराहरू छन्, यसका लागि जब प्लेसमेन्टका कुराहरू त्यो कतिको तपाईँहरूले उपलब्ध गराउनु भएको छ? त्यस्तो वातावरण एपेक्स कम्प्युटरमा छ कि छैन?
यहाँ पर उसका वातावरण है, क्योंकि हर एक स्टूडेंट यहाँ पर जो सर्टिफिकेट लेकर चला, it means वो नहीं है कि वो उसका रिश्ता खत्म हो गया है। जब तक एपेक्स रहेगा सब स्टूडेंट हम लोग कनेक्सन में है, संपर्क में है। कोई भी जॉब होल्डर या कोई भी बच्चा बोलता है कि सर मुझे जॉब चाहिए, तो यहाँ से हम लोग वहाँ से रिप्लेस करते हैं, उस जॉब के लिए हम प्रायोरिटी देते हैं और उस जॉब को जाकर हम लोग पर्सनली रेफरेंस देते हैं कि सर ये बच्चा होनहार है और मेरे इंस्टीट्यूट से पढ़ा हुआ है, उस जॉब को प्लेसमेंट करते हैं वहाँ पर जाकर।
यस बाहेकमा पनि थुप्रै समस्याहरू छन्, यसका रिन्युअलका कुराहरू, कर तिर्ने कुराहरू पनि छन्, यो व्यवस्थापनको कुरा पनि लिन सकिन्छ। यहाँ अब बीच बजारमा कलैयामा छ यो, यसको लागि एउटा जुन पार्किङका व्यवस्थाहरू त्यो पनि नभएको जस्तै अवस्था छ, यो पनि समस्याको रूपमा छ। भोलिको दिनमा यसलाई अझ राम्रो ठाउँमा लगेर अझ व्यवस्थित गर्न सक्ने त्यस्तो खालको प्लानिङहरू तपाईँले गर्नुभएको छ कि छैन?
प्लानिंग तो बहुत है। पहले तो यहाँ पर रूम रेंट हम लोग का सबको पता है कि यहाँ रूम रेंट बहुत महंगा है कलैया बाजार में, और उस पर पहले तो यहाँ ट्रैफिक ऑफिस पुलिस लोग यहाँ पर पार्किंग का व्यवस्था किया था, लेकिन लोग मान नहीं रहे हैं मिड बाजार में होने की वजह से तो लोग आगे से ट्रैफिक खाली कर देता है और पीछे से आकर लोग बाइक वगैरह या कोई स्कॉर्पियो गाड़ी वगैरह ले आकर लगा देते हैं लोग, इसलिए थोड़ा बच्चा लोगों को परेशानी होती है पार्किंग को लेकर।
म विजय सरसँग फेरि जान चाहे। आदरणीय श्रोता, अहिले कार्यक्रम हाम्रो सरोकारमा छौं हामी र Apex Computer Institute of Information Technology Kalaiya एकका प्रिन्सिपल बिजय राउत र सञ्चालक साहिल हवारी सँग यतिखेर विशेष अन्तर्वार्ता गर्दैछु। खासमा युवाहरूमा जुन किसिमको अहिले अनिवार्य यो कम्प्युटर शिक्षा जुन छ, यस विषयमा रहेर म कुराकानी गर्दैछु। विजय सर, फेरि पनि तपाईँले जोड्न चाहे म एउटा बारा जिल्लामै अनुभवी कम्प्युटर शिक्षकको रूपमा तपाईँको नाम सबैतर्फ आउँछ। तपाईँले पढाएका विद्यार्थीहरू धेरै धेरै राम्रा राम्रा ठाउँहरूमा लोकसेवा समेत निकालेर गइसकेका छन्। यो अवस्थामा अन्य विद्यार्थीहरूलाई खासमा एसईई दिएर बसेका विद्यार्थीहरूले बढी कम्प्युटर सिक्ने कुरा गर्छन्, त्यो बेला अन्य बेलामा पनि त कम्प्युटर सिक्न सकिन्छ। यस विषयमा कसरी गर्यो भने कम्प्युटरलाई कुन हिसाबले हामीले अध्ययन गर्यौं भने यसलाई सहज रूपमै हामीले सिक्न सक्छौं र यसको प्रयोगमा ल्याउन सक्छौं?
हुन त हाम्रो के भन्छ एसईसी एक्जामको पछि नै सबजना बच्चाहरूले सिक्ने गर्दछन्, तर बच्चाहरूले प्राय गरेर हामी चाहन्छौँ कि जुन बेला पनि उनीहरूले आफ्नो परिस्थितिको अनुसार र यो हाम्रो आजको युगमा कम्प्युटरको मागको अनुसार जुन बेला पनि हाम्रो भाषागत हिसाब पनि फर्दछ। जसरी हाम्रो कम्प्युटरमा दुईवटा अब स्पेसल गरेर हामी नेपालीतिर नेपाली भाषाको कभर गर्छौँ, तर त्यसमा जो इङ्ग्लिस सबै लेखा हुन्छ, तैपनि हामी पढाउँदा प्राय गरेर इङ्ग्लिस नेपाली दुईटै माध्यमद्वारा नै हामी कनेक्टेड हुन्छौँ कि बच्चालाई सहज तरिकाले सुविधायुक्त तरिकाले बुझ्न सकोस् र पर्फेक्टली सिक्न सकोस् र सिकेपछि उसले कहीँ गएर त्यो कार्य प्रदर्शन गर्न सक्ने क्षमता उसमा विकास होस्।
विजय सर, अब अहिलेको युगमा सबभन्दा बढी यो जुन इन्टरनेटको कुरा छ, यसमा सामाजिक सञ्जालहरू फेसबुक, युट्युबहरू चलाउने कुरा तपाईँले पनि अघि जोड्नु भएको थियो। अहिले सबभन्दा बढी विकृतिहरू पनि देखिएको छ, साइबर क्राइमका कुराहरू आइरहेका छ, गलत प्रकृतिले यो प्रयोग पनि बढ्न थालेको छ। यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ जस्तो लाग्छ यहाँलाई? यस्ता कुराहरूमा कसरी कन्सियस हुने र कसरी हामीले यसको पोजिटिभ पक्षहरूलाई मात्र हामीले अँगाल्न सक्ने, कसरी अगाडि बढ्न सकिन्छ?
हुन त सर तपाईँले ठिकै भन्नुभयो, किनभने आजकल हामीले एउटा अर्को पनि कुरा सिकेका छौँ कि जुन कुराबाट हामीले प्रफिट हुन्छ त्यसबाट केही लस पनि हुन्छ, तर आवश्यकताभन्दा बढी लस हुन गइरहेको छ अहिले। किनभने हाम्रो यो जुन सञ्चारको माध्यम जुन छ, जसरी इन्टरनेटमा हाम्रो अरू साइटहरू जसरी गुगल, फेसबुक, ट्विटर, इन्स्टाग्राम सबै गरिन्छ। हुन त विगत वर्षको अनुसार मान्छेलाई यदि त्यसको पोजिटिभ पावरतिर यदि ध्यान छ भने, अब हुन त जुन पनि कुरालाई हामी गलत तरिकाले युज गर्छौँ भने गलत हुन सक्छ, तर हामी पोजिटिभली राम्ररी गर्न सक्छौँ भने यो मलाई विश्वास छ कि आउँदो वर्षदेखि होस् या आउँदो पिँढीदेखि होस् यो सबै न्यूनीकरण गर्न हामी सक्दछौँ। किनभने अब यो साइबर क्राइमको कुरा भन्नुभयो तपाईँ, यो सबै कनेक्टेड के भन्छ हाम्रो यो कम्प्युटरद्वारा नै हुन्छ, इन्टरनेट माध्यमद्वारा नै हुन्छ। तर के हुन्छ कि अब त्यस्तो किसिमको कन्सन्ट्रेटेड भएर हामीले कामको लागि मात्रै युज गर्छौँ भने हाम्रो फ्युचरमा कहिले पनि केही प्रब्लम हुँदैन। तर हामी नेगेटिभ तरिकाले हेरिरहेको हुन्छौँ भने जुन बेला पनि यसमा प्रब्लम नै हुन्छ। फेसबुकमा पनि धेरै इन्फर्मेसनहरू हुन्छ, ट्विटरमा पनि हामी ट्विट गर्न सक्छौँ धेरै कुरा, जसरी प्राइम मिनिस्टरलाई केही परोस् या कुनै पनि कमेन्ट या सेयर राम्रो तरिकाले यदि माध्यम चुज गर्छौँ भने ट्विटर इन्स्टाग्रामले हामी गर्न सक्दछौँ। त अब यसको हामी दुरुपयोगको हिसाबले हेरिलिन्छौँ भने त्यो राम्रो भएन, जसबाट हामीलाई धेरै नै भोलिको दिनमा दिक्कत हुन्छ।
विजय सर, मैले यहाँलाई जोडेको थिएँ, टेक्नोलोजीको जमाना छ अहिले, प्रतिस्पर्धाको युग, सबभन्दा अगाडि होडबाजी रहेको छ, अगाडि को बस्ने भनेर यो भइरहँदा अहिले त सबैतर्फ कम्प्युटरको डिमान्ड छ। लोकसेवा पनि व्यापक लोकसेवामा तपाईँको प्राविधिकतर्फ कम्प्युटर अपरेटरहरूको सिटहरूको भ्याकेन्सीहरू भइरहेको छ। यो अवस्थामा पनि कम्प्युटर शिक्षा प्राप्त गर्ने डिप्लोमा स्तरसम्मका यो प्राप्त गर्नेहरूको लागि धेरै राम्रो जबको अवसरहरू छ। तपाईँहरूले यो विषयमा पनि यसलाई अलिकति बढी प्रायोरिटीका साथ सिकाइदियो भने विद्यार्थीहरूले प्राविधिक तर्फ पनि आफूले विभिन्न खालका जुन पदपूर्तिहरू भइरहेको छ, लोकसेवाद्वारा निस्किरहेछ या कुनै पनि अफिसमा कम्प्युटर अपरेटरहरूको जुन किसिमको आवश्यकता छ, यसले त धेरै नै यसको अपर्च्युनिटी बढेको छ। यस विषयमा के भन्नुहुन्छ तपाईँले? यहाँ रोजगारीको त अवस्था सिर्जना भइरहेको छ, तर त्यस्तो दक्ष मेन पावर कसरी उत्पादन गर्न सकिने?
सबभन्दा के छ भने कि हाम्रो लोकसेवा आयोगमा पनि हाम्रो विविध सेवाभित्र हामी पर्छौँ। हाम्रो जुन यो कम्प्युटर प्राविधिक विषय जुन छ यो हाम्रो विविध सेवाभित्र पर्छ, त्यसमा चारौं तह या पाँचौं तह गरेर हाम्रो आयोगमा सम्मिलित गरिएको छ। तर तपाईँले जुन कुरा सोध्नुभयो कि कसरी हामी मेन प्रायोरिटी दिएर उसलाई दक्ष कसरी बनाउन सक्छौँ, हेर्नुहोस् सर, कुनै पनि हजुरले भनेको नियम अनुसार जसरी आज तपाईँले आएर ठिक समयमा पुग्नुभयो, त्यसरी हामी पनि कुनै बच्चालाई यदि कुनै गार्जियनलाई सजेस्ट गर्छौँ कि तपाईँले आफ्नो छोरालाई छोरीलाई ठिक समयमा हामीनिर उपस्थित गराउनुहोस्, जसको प्रतिफल के हुन्छ कि हामी पनि त्यस समयमा कन्सन्ट्रेटेड हुन्छौँ र पढ्ने बच्चाले पनि त्यसमा आफ्नो मानसिकतालाई फोकस गरेर बसेको हुन्छ भने भोलिको दिनमा उसले मजाले त्यो मेरो ग्यारेन्टीको साथ उसले दक्ष बन्न सक्छ।
अब धेरै ठाउँमा यस्तो पनि अफवाहहरू छन् कि इन्स्टिच्युटहरूले कार्यक्रम सञ्चालन गर्दा या भनौँ यो ट्रेनिङहरू दिँदा खालि आउँछन्, अलिकति बताउँछन्, त्यसपछि यो यसै गइहाल्छन्, त्यति सिकाउँदैनन् र पेमेन्टको लागि मात्र आएको हुन्छन् भन्ने कुराहरू हुन्छ। यो विषयमा के भन्नुहुन्छ तपाईँ?
हुन त हामी धेरै गाउँपालिका नगरपालिकाद्वारा कार्यक्रम हामी चलायौँ, तर आजसम्मको रेकर्ड अनुसार हामी यति भन्न सक्छौँ कि हामी टिचर छौँ भनेको टिचर भनेको it is the main power of the country. टिचरले चाहिँ चाह्यो भने बच्चालाई बनाउन सक्छ या बिगार्न सक्छ, दुइटै हातमा उसैको हुन्छ। तर जसले पनि जे सोचे पनि त्योसँग मतलब हामीले हुँदैन कन्सन्ट्रेटेड, किनभने राम्रो काम गर्दा बाधाहरू आइरहेको हुन्छ, तर बाधालाई काटेर नै निस्किनु पर्ने हुन्छ। किनभने अरूको कान समातेर हामी हिँड्यौँ भने भोलिको दिनमा आफ्नै संस्था बर्बाद हुन्छ या आफ्नो फ्युचर बर्बाद हुन्छ। हामीले कन्सन्ट्रेटेड भएर जसले जे भनिरहेछ त्यसले नजानेर हो, जान्ने व्यक्तिले जहिले पनि कुनै कुरा राख्दा उसले एकदम सचेत भएर राख्छ कि यसको प्रतिफल के होला भन्ने उसले सोचेर राखेको हुन्छ। तर नजान्ने व्यक्तिलाई के हुन्छ भने कि उसले जे मनमा आयो त्यही भन्यो। तर हामी यहाँ कार्यरत छौँ, जति पनि अब 23 नम्बर वार्डको कार्यक्रम चलाएँ, 3 नम्बर वार्डको कार्यक्रम चलाएँ, it means Pachrauta गाउँपालिका चलाएँ, मैले आदर्श कोतवाल गाउँपालिका चलाएको थिएँ। कहीँ पनिबाट तपाईँ सोध्न सक्नुहुन्छ हाम्रो ब्याकअप कस्तो थियो र हामी कसरी कार्यक्रम चलायौँ र कतिलाई सन्तुष्ट भएन भन्ने कुरा चान्सेस छैन कि आउँछ, किनभने सबैजना सन्तुष्ट छ मैले गरेको कार्यक्रमबाट सबैजना, किनभने म आफ्नो पूर्ण रूपले ड्युटी निभाउँदछु।
अब विजय सर, अर्को कम्प्युटरकै कुरा जोड्ने हो भने अब जस्तो सुरु सुरुवातदेखि नै कम्प्युटर अन अफ गर्नेदेखि सुरु हुन्छ। उहरू बेसिकका कुराहरू पनि छन्। खासमा अब बेसिक सिक्नेहरूको लागि कस्तो खालको प्याकेजहरू तपाईहरुले राख्नु भएको छ? अन्य प्याकेजहरू पनि छन् तपाईको, के के कम्प्युटर इन्स्टिच्युटले तपाईको पढाउने गरेको छ यहाँ?
अहिले त हामीनिर इन्टरनेट इमेल प्याकेज छ। फर्स्टमा कुनै बच्चालाई कुनै कुराको जानकारी चाहियो भने नेटवर्किङ माध्यमद्वारा हामी उसलाई जानकारी दिन्छौँ अनलाइन तरिकाबाट। प्लसमा हाम्रो एउटा प्रोफेन्सी इन बेसिक एप्लिकेसन भनेर छ, जसबाट हामीले बच्चालाई सुरु सुरुमा जसरी बच्चा जन्मिँदा गाँस बास कपास शिक्षा स्वास्थ्य चाहिन्छ, त्यसरी बच्चालाई पनि हामी बेसिक आधारभूत तह दिएका छौँ। आधारभूत तह सकिसकेपछि उसलाई advance diploma in software application दिएका छौँ। त्यसपछि हाम्रो ग्राफिक डिजाइनिङ छ, जुन हाम्रो फोटोसप, पेज मेकर, कोरल ड्र भनेर तीनवटा हाम्रो जुन टपिक छ, it means त्यसमा जसबाट हामी बच्चालाई एबल बनाउन सक्छौँ कि कसैले जब पाएन भने स्टुडियो खोलेर या भिडियो मिक्सिङ गरेर उसले आफ्नो पेट पाल्न सक्छ र आफ्नो छोराछोरीले राम्ररी पढाउन सक्छ। र त्यसपछि हाम्रो एडभान्स एकाउन्टिङ प्याकेज छ। त्यसै गरी हाम्रो एडभान्स हार्डवेयर छ, जसमा हाम्रो अल तीनवटै लेभलको इन्जिनियरिङ बराबरको काम दिएको छ।
अन्य अब म एउटा अर्को पनि कुरा जोडे, अब साहिल सरलाई म तेर्स्याउन चाहे प्रश्न। साहिल सर, जुन किसिमले तपाईँले यो कम्प्युटर इन्स्टिच्युट सञ्चालन गर्नुभएको छ, सञ्चालन गर्ने बेलामा धेरै बाधा अवरोधहरू पनि होलान्, विभिन्न किसिमका कम्प्युटरहरू यो म्यानेजमेन्ट गर्नेदेखि लिएर अफिस व्यवस्थापनका कुराहरू थुप्रो कुराहरू छन्। अब यस पश्चात जुन किसिमले यसलाई निरन्तर रूपमा चलाउनको लागि आर्थिक व्ययभार पनि हुन्छ, यसलाई अन्य विभिन्न ठाउँहरूमा पनि कम्प्युटर इन्स्टिच्युटहरू खुलेका छन्। अब त सबभन्दा च्यालेन्जिङ कुरा विद्यालय स्तरमै अब कम्प्युटरहरू अध्यापन गराउन थालिएको छ, जसले गर्दा विद्यार्थीहरू स्कुलमै सिक्ने छन्। त्यस पश्चात यो कम्प्युटर इन्स्टिच्युटमा कहीँ विद्यार्थीहरूको कमी होला कि भन्ने पनि डरहरू छन्। के त्यो सब मध्यनजर गर्दै अन्य इन्स्टिच्युटहरूको तुलनामा एपेक्स कम्प्युटर इन्स्टिच्युटमा यदि कोही विद्यार्थी आइरहेछ भने अन्य तुलनामा यहाँ सस्तोमा राम्रो पढाइ हुने या महँगो कस्तो खालले व्यवस्था गर्नुभएको छ अन्य इन्स्टिच्युटको तुलनामा?
पहले भी बोल दिए हैं कि ये इंस्टीट्यूट गरीबों का इंस्टीट्यूट है, ठीक है। और रही बात सरकारी स्कूल में जो बहुत बड़ी बड़ी लैब वगैरह हैं या अच्छे अच्छे टीचर हैं, ठीक है, उससे कोई फर्क नहीं पड़ता है। स्टूडेंट जो हम लोग क्वालिटी देते हैं वो कहीं भी नहीं मिलता है। इसी उद्देश्य से हम लोग खोले हैं कि यहाँ पर बच्चा लोग आए, पैसा दे और कामयाब हो। पैसा भी नहीं है वो भी बोले, हम लोग उसमें भी डिस्काउंट करके हम लोग उनको पढ़ाते हैं, लेकिन पढ़ाते जरूर हैं। क्वालिटी में इसमें यहाँ पे कॉम्प्रोमाइज नहीं होता है। अभी आप मेरे इंस्टीट्यूट में ऑफिस में बैठे हो, यहाँ पर देख सकते हो कितना बैच चल रहा है, लेकिन अब कलिया में यहाँ पर नहीं होता है। बारिश के मेढक की तरह लोग जब एसएलसी के टाइम आता है तो बहुत सारे इंस्टीट्यूट निकलने लगते हैं और सीजन खत्म होते ही सब इंस्टीट्यूट का शटर डाउन हो जाता है। लेकिन मेरा इंस्टीट्यूट है पूरा साल में एक सब सैटरडे के सिवा कोई दिन बंद नहीं होता है। यहाँ इंस्टीट्यूट पूरा साल चलता रहता है और बच्चे लोगों का यहाँ पे पूरा फैसिलिटीज हर एक चीज मिलता है यहाँ पे, गरीबों का और जो भी आए उस बच्चों का।
यो भन्दा अर्को एउटा तपाईले जुन कुरा उठाउनुभयो, तपाईहरुको यो इन्स्टिच्युटको कुरा गरिरहँदा एसई पछि यो धेरै नै इन्स्टिच्युटहरू खुल्ने, त्यहाँ यो पढाइ हुन्छ त्यो पढाइ हुन्छ भनेर भन्छन्, तर त्यसपछि बन्द हुन्छ। तर यो एपेक्स कम्प्युटर इन्स्टिच्युट निरन्तर चलिरहेको हुन्छ। तपाईहरुको एउटा एसोसिएसन पनि बीचमा बनेको भन्ने कुराहरू चलेको थियो, त्यो हिसाबले पनि जो निरन्तर चल्दैन त्यसलाई चाहिँ हेर्नुपर्छ, नियमन गर्नुपर्छ भन्ने कुराहरू पनि होला, या अन्य ठाउँहरूमा पनि पत्रचार गरेर होइन जो चल्ने छैन केवल सिजनली मात्र खुल्ने त्यस्तो किसिमको कुरालाई नियन्त्रण गर्नको लागि कुनै किसिमले तपाईहरुले संस्थागत रूपमा अगाडि बढ्नु भएको छ कि छैन?
यहाँ पर नियंत्रण के लिए सब कुछ हुआ था, बीच में प्लानिंग भी हुआ था, ठीक है, लेकिन वो लोग भी उन लोग से मिल गया है और क्या नाम है उसका कोई केयर भी नहीं करता है कि इंस्टीट्यूट खुल रहा है बंद हो रहा है। वो लोग सिर्फ टैक्स पे कर रहा है और सिर्फ कमाई के सीजन में वो लोग ऑन कर रहा है लोग, और जब सीजन ऑफ हो रहा है तो वो लोग भी ऑफ हो जा रहा है लोग। यहाँ पर कोई भी रूल्स रेगुलेशन या सरकार की तरफ से या सीडीओ ऑफिस की तरफ से या कोई भी किसी की तरफ से भी कोई पहल नहीं हुआ है अभी तक, ना हो रहा है।
साहिल सर, यहाँले आफ्नो अमूल्य समय दिनुभयो विश्वास एफएम 93.6 मेगाहर्जको यो कार्यक्रम हाम्रो सरोकार, जुन कि लोकप्रिय कार्यक्रम हो। हामी विभिन्न स्थानमा पुग्छौं, सम्बन्धित सरोकारवालाको कुरा सम्बन्धित निकायसम्म पुर्याउने गरेका छौं, आवाजविहीनहरूको आवाज बन्ने गरेका छौं। कम्प्युटरको माग बढी भइरहेको बेलामा युवाहरू खासमा विद्यार्थीहरूको लागि आकर्षण बढेको बेलामा हामीले तपाईसँग पनि कम्प्युटरका कुराहरू जान्ने बुझ्ने प्रयास गर्यौं। तपाईँले आफ्नो अमूल्य समय दिनुभयो। विश्वास एफएमको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद।
आपको भी शुक्रिया। और एक बात भी और बोल देता हूँ, ये एपेक्स कंप्यूटर हमेशा मैं बोलूंगा, एपेक्स विश्वास एफएम मेरा एपेक्स कंप्यूटर का मीडिया पार्टनर जैसा है और है रहेगा। और बहुत बहुत आपका भी शुक्रिया और सब बच्चों का भी शुक्रिया।
विजय सर, अन्त्यमा तपाईँले पनि आफ्नो अमूल्य समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
के छ भने सर, पहिला नै तपाईँले धेरै आफ्नो अमूल्य समय हामीलाई दिनुभयो। हुन त हाम्रो एपेक्स इन्स्टिट्युटको कुरा मात्रै होइन, अन्य अन्य ठाउँमा पनि अन्य अन्य स्थानमा गएर यो विश्वास एफएमले सम्बन्धित समस्याहरूलाई लिएर प्राय गरेर गाउँघरमा घर घरमा गएर अहिलेदेखि नै अरू अरू पनि संस्थाहरू छन्, तर प्राय गरेर हामी हेरिरहेका छौँ कि आजकल बजारदेखि लिएर गाउँसम्म कुनै पनि समस्या होस्, यो हाम्रो विश्वास एफएमले नामबाट नै विश्वास भन्ने कुराको धारणा लिएर गाउँ गाउँ पुगेर सबै कुरालाई कल्याई कल्याई हेरेर ठिक ठाउँमा अहिलेसम्म हाम्रो पनि कहिले कसैले कुनै कुराको सरकार नराख्ने भएको थियो, तर विश्वास एफएमबाट आउनुभएका हाम्रो जुन साजिर मन्सुर सर हुनुहुन्छ, उहाँले चाहिँ हामीलाई आफ्नो बहुमूल्य समय पनि दिएर यो कुरा सोध्नुभयो, जसबाट भोलिको दिनमा सबै कुरामा नियन्त्रण र सर्वेक्षण रूपमा गर्न सक्नेछौँ। र म आफ्नो दिलबाट नै कुरी कुरी धन्यवाद दिन चाहन्छु कि विश्वास एफएम जहिले पनि सबैको साथमा छ। कुनै कुरा राख्नु पर्यो भने हामीले निर्धक्क भएर त्यसलाई भन्न सक्छौँ भने भोलिको दिनमा हामी ठिक ठाउँमा सही समयमा सही निर्णय लिन सक्षम हुनेछौँ। धन्यवाद।
हस्त धन्यवाद आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो Apex Computer Institute of Information Technology Kalaiya एकका प्रिन्सिपल बिजय राउत र सञ्चालक साहिल हवारी। उहाँहरूसँग विशेष कुराकानी गर्यौं। कार्यक्रममा हामीले विभिन्न सम्बन्धित निकायहरूको कुरालाई उठाउने गरेका छौं। आवाजविहीनहरूको आवाज बनेर हामीले सम्बन्धित निकायसम्म पुर्याउने गरेका छौं र त्यहाँबाट सम्बोधन गराउने प्रयास गर्ने गरेका छौं। अहिलेलाई कार्यक्रम सुनेर साथ दिनुभएकोमा तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै म साजिर मन्सुर पनि बिदा हुन चाहन्छु। सुन्दै गर्नुहोला विश्वास एफएम 93.6 मेगाहर्ज। नमस्कार।
Biswas FM 93.6 megahertz.